साथीहरू।
कस्तो राम्रो हेर्नु न ल। सो अब चाहिँ हामी यहाँको भ्यू देखाउँछौँ होइन, यताबाट चाहिँ चन्दागिरी।
हेलो गाइजहरू, सबैलाई स्वागत तपाईहरुलाई मेरो युट्युब च्यानल मार्फत मलाई हेरिरहनु हुने गाइजहरू। आज म तपाईहरुलाई यो मेरो घरको वरपरबाट देखिने केही सिनहरू अनि मेरो घरमा अहिले मैले के के को प्लान्टहरू रोपिराखेको छु भन्ने विषयमा तपाईहरुलाई देखाउँछु। हेर्नुहोला कस्तो लाग्छ तपाईहरुलाई। यति बेला तपाईहरुलाई कतिलाई थाहा होला यो यस्तो अदुवाको बोट पनि रोपेको छ साथीहरू। त्यसपछि यो अदुवाको बोट पनि यसरी गमलामा रोप्न सकिन्छ। अदुवाको बोट, एलोभेराको बोट, त्यसपछि लकी प्लान्ट अनि ड्रागन फ्रुट। साथीहरू हेर्नुहोस्, यो बिग्रेको थियो, अहिले यस्तो भएर आएको, सफ्रिएर राम्रो भएर आएको छ, एकदम राम्रो छ। यो सायद अर्को वर्षमा फल्छ होला। फल्यो भने साथीहरूलाई पनि म ल्याएर खुवाउनेछु। त्यसै गरी मेरो घरमा यस्तो मेरो भाइले सानो घरबाट उता अनि पालुङबाट लिएर आएको खोर्सानीको बोट थियो, सानो थियो सानो, अहिले यसरी फल्न थालेको छ। यो चाहिँ उल्टो फल्छ साथीहरू, तपाईँहरू कतिलाई थाहा छ कि छैन। अरू अरू खोर्सानी माथि फर्किएर, के तल फर्किएर फल्छ, यो चाहिँ माथि उतानो आकाशतिर फर्किएर फल्छ साथीहरू। यो अचम्मको खोर्सानी हो। त्यसपछि यहाँनिर छ जेब्रा प्लान्ट, मेरो घरको यो जेब्रा प्लान्ट। सो मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई जेब्रा प्लान्टको बारेमा भनेको थिएँ। यस्तो छ साथीहरू, राम्रो जेब्रा प्लान्ट एकदम क्युट देखिन्छ। त्यसै गरी यो सबैभन्दा मलाई मनपर्ने यो यस्तो छ गाइज, हेर्न मैले यो गोर्नु पनि पाएको छैन। यहाँ दुईवटा प्लान्ट छ, यस्तो राम्रो छ यो प्लान्ट है, एकदम ब्युटिफुल छ कि हेर्दाखेरि पनि। सो यस्तो छ यो प्लान्ट, राम्रो छ। त्यसपछि यहाँ सिउरीको बोट, कतिलाई थाहा छ यो सिउरीको बोट? राम्रो छ यो पनि, यो नि मैले रोपेको छु साथीहरू। त्यसपछि यहाँनिर हिजो अस्ति मात्र सारेको, भर्खर भर्खर केही दिन भयो। एरोप्लेनले साह्रै डिस्टर्ब गर्यो। अस्ति मात्र सारेको यो प्लान्टहरू, प्लान्ट छ। त्यसपछि यो लिली फुल ए साइड यो यस्तो छ है मेरो घरमा। अनि सिमीको बोट हेर्नुहुन्छ साथीहरू, लेमन ग्रास कसैले चाहिन्छ लेमन ग्रास? यो चियामा राखेर खाँदाखेरि मिठो स्वाद आउँछ। लेमन ग्रास कतिलाई थाहा छ, कतिलाई थाहा छैन, तर यसलाई चाहिँ चियामा हालेर खान सकिन्छ। यस्तो छ साथी मेरो घरको, म यहाँ माथिबाट देखाउँदैछु इस्कुसको बोट। अब तरकारी खाने बेला हुन लाग्यो। त्यसपछि यहाँ सिमीको बोट छ, त्यो सिमीको तलदेखि लिएर 3 तला माथिसम्म यसरी आइपुगेको छ साथीहरूलाई। यसको पावर यति खतरा छ कि यसलाई हाम्रो भाषामा, नेवार भाषामा खोसिमी भन्छ, तर यसलाई खै के पो भन्छ मलाई पनि थाहा छैन, तर हाम्रोतिर खोसिमी भन्छ। यो घरबाट लिएर आएको, यो तलदेखि 3 तला माथिसम्म यसरी आएको छ, तर फलेको छैन। यो भ्युज देखाउन गइरहेको छु। यस्तो छ गाइजहरू, साथीहरू, सो ब्युटिफुल प्लेस किर्तिपुर। यसरी यस्तो हेर्न सकिन्छ तपाईँहरूले किर्तिपुर बजार। त्यसै गरेर यसो हेर्न सकिन्छ। हावा आइराखेको छ, हावाले डिस्टर्ब, साउन्ड भोइसले डिस्टर्ब गरिरह्यो होला। अनि यहाँबाट देखिन्छ किर्तिपुर बजार। अहिले हामी किर्तिपुर बजारबाट जाँदैछौँ। अहिले मेरो भाइको बाइक बिग्रिराखिएको छ, बाइक बनाउनको लागि हामी जाँदैछौँ। बाइक बनाउनको लागि हामी कहाँ जाँदैछौँ भने यो त्यतिर होला, यहाँनिर साथीहरू साइडतिर हामी जाँदैछौँ। अनि यस्तो छ यहाँनिर तरकारी चाहिँ राम्रो फल्छ है साथीहरू। यहाँको मान्छेहरूले तरकारी पनि रोप्छ, टहरा बनाएको छ, यो तरेला छ। अनि यहाँ यसरी काम गर्छ हाम्रो दिदीबहिनीहरू, यसरी काम गरिराखेको पनि देख्न सक्छौँ। यो हेर्नुहोस्, यति बेला मकै फारेर सायद उहाँहरूले के रोप्नुहुन्छ होला। हाम्रो त बारी छैन साथीहरू है, बारी छैन, तर पनि हामी यतितिर पनि कहिलेकाहीँ मिलाएर तरकारी सरकारी खान्छौँ। अनि यो घाँस सायद यो गहुँ हुनसक्छ साथीहरू, यहाँबाट चाहिँ घाँस जस्तै देखिरहेछ। यहाँ घाँस पनि रोप्छ एउटा एक किसिमको, यो त्यो नाम थाहा छैन, त्यो गाईहरूलाई खुवाउनको लागि यहाँ घाँस पनि रोपिन सक्छ, रोपेको हुन्छ पनि, तर प्रायः यो गहुँ जस्तो पनि देखिन्छ। हेर्दाखेरि गहुँ घाँस चिन्न सकिरहेको छैन। यस्तो छ साथीहरू, तपाईँहरूलाई मेरो घरको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? ल अब हामी जाँदैछौँ साथीहरू, सायद बजार जान्छौँ होला। मेरो भाइले इयरफोन पनि यहाँ फालेको छ। अनि साथीहरू मेरो घरमा अरू प्लान्टहरू पनि छ, थुप्रै थुप्रै प्लान्टहरू छ। अनि तपाईँहरूलाई यो प्लान्ट देखाउँदैछु। यो त पहिले पनि मैले तपाईँहरूलाई देखाएको प्लान्ट हो। मेरो नेक्स्ट भिडियो हेर्नुहोला, मैले पहिले अपलोड गरेका भिडियोहरू छन्, त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यति बेला जाँदैछौँ। के गरिरहेको? यो मेरो काली भाइ हो। मेरो काली भाइले पनि कहिलेकाहीँ भ्लग गर्थ्यो, अहिले केटाको बाइक नभएर निराशा भएर हो के हो भ्लग बनाउनु छोडेको छ। यता हेर है, कालो भए पनि मभन्दा कालो भए पनि ह्यान्डसम छ। अनि साथीहरू यो चाहिँ मेरो घर हो। आज हामी यो मेरो भाइको बाइक बिग्रिएको भएर बाइक बनाउन जाँदैछौँ। यो मेरो घरको, त्यहाँ त पुलिसको ड्रेस लगाइरहेछ त, तेरो नि भाइरल हुन्छ कि आज के त। त्यहाँदेखि भ्लग किन नगरे अहिले? हामी बाइक बनाउनको लागि गइराखेका छौँ साथीहरू। यो मेरो भाइलाई चाहिँ बाइक चलाए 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 के अरे केटाले क्लच प्लेटै हान्दैछ। म ट्राई गरी हेर्छु, खै ट्राई स्टार्ट गरेर खै ल ल म ट्राई गरी हेर्छु। ल
यसको यो बाइकको चाहिँ क्लच प्लेट गएको भएर चाहिँ बाइक चाहिँ कुद्दै कुद्दैन, अनि त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ जानलाई।
जाउँ जाउँ।
सो त्यही हो साथीहरू। अनि यो चाहिँ यतातिरको यो चाहिँ भ्यू हो हाम्रो घरतिरको। अनि हाम्रो काका चाहिँ जानु भइसक्यो। अब यस्तै हो, के गर्नु त। अनि अब चाहिँ हामी यहाँ रोकिराखौँ, किन भन्दाखेरि बाइक चाहिँ
त्यसलाई ठिकै छ, जान्छ जान्छ।
अलिकति तनावै छ बाइकको हालत।
2 नम्बर गियरमा जाँदैन, 3 नम्बरमा जान्छ होला, जान्छ।
आज चाहिँ एकदम राम्रो घाम लागिरहेको गाइस, हेर्नु कति राम्रो छ बादलहरू।
बस्नु नानी।
बाइक चाहिँ नगएको, अब हामीलाई तान्दैन बाइकले, अनि त्यही भएर चाहिँ म र काका चाहिँ हिँडेर जाँदैछौँ। किन भन्दाखेरि मेरो चाहिँ स्टेसनरी मेटेरियल्सहरू चाहिएको छ, अनि मेरो चाहिँ स्टेसनरी मेटेरियलहरू सबै सकेछ, कलेजको लागि पेनहरू, त्यही भएर चाहिँ म जाँदै हो।
अफिसको चप्पल लाएर आएको
त्यही हो, अब हामी जान्छौँ, हेर्दै गर्नु होला साथीहरू।
साथीहरू।
क्यामेरा
भन्नु हुँदैन।
डाँडा है त्यो, यताबाट चाहिँ चन्द्रगिरी डाँडा पनि देख्छ है, कस्तो राम्रो भयो आज चाहिँ लास्टै त्यो घाम अनि त्यो बादल पनि एकदम राम्रो देखिरहेको क्या आज, हिजो अस्तिको भन्दाखेरि नि। सो त्यही हो, हामी चाहिँ जाँदैछौँ। अनि बाबा चाहिँ यता जानु भइसक्यो, त्यहाँ तानेन ऊ, देख्यो जाँदैन नि।
सो साथीहरू, बाइक चाहिँ यहाँ तानेन, अनि त्यही भएर ड्याडी चाहिँ यहाँ त्यहाँ बसिरहनु भएको हामीलाई कुरेर। अब चाहिँ हामी त्यहाँ जान्छौँ अनि हेर्नु होला। सो हामी चाहिँ दौडी दौडी आइसक्यौँ अनि तानेन, अनि अब काकाले धकाल्नुहुन्छ होला। तानेन?
तानिरहेको छैन।
अलिकति किलोमिटर तान्यो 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 तान्यो। ए त्यो नानी बस्छ ड्याडी।
So guys, after long discussion हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। आया गर्मी एकदम घाम छ, एकदम घाम है, अनि गर्मी नै लास्टै छ आज चाहिँ। सो त्यही हो, अब चाहिँ बाइक बनाउन जाँदैछौँ। अब बाइक बनाएपछि हेरौँ, अहिले भेटौँला। सो गाइज, हामी चाहिँ मेन रोडमा आइसक्यौँ अनि ड्याडी चाहिँ त्यहाँ जानु भइसक्यो, कता जानुभयो हामी कन्फ्युज भयौँ, त्यही भएर हामी हिँड्दैछौँ। त्यही हो,
यता हाम्रो विद्यार्थीहरू गाइज होइन। फाइनली गाइज हामी चाहिँ
हामी चाहिँ मेन रोडमा आइसक्यौँ।
भट्कियापाटी बजारमा पुगेका छौँ गाइज।
सो हामी चाहिँ ड्याडी भाटामा आइपुगिसक्यौँ अनि यता चाहिँ स्कुलहरू छ गाइज, त्यही हो।
अब
सो फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ अनि ड्याडी चाहिँ यहीँ हुनुहुँदो रहेछ।
हामी चाहिँ यहाँ बाइक वर्कसपमा पुगेको छ गाइज।
ए म बोलेको त हावामा बोलेको रहेछु त। हामी यति बेला साथीहरू यो भट्केपाती प्रगति नगरमा छौँ। प्रगति नगरको यो प्रगति नगर भनेर चाहिँ यसलाई भन्छ। अलि माथि पिपल बोट, त्यहाँबाट तपाईँहरूले पिपल बोट देख्न सक्नुहुन्छ, यसलाई पिपल बोट भन्छ। त्योभन्दा माथि भट्कियापाती चोक, अनि यो चोकलाई चाहिँ प्रगति नगर भन्छ। ल यो ठ्याक्कै यो हो। यहाँबाट राइट साइडमा गयो भने प्रगति नगर छिर्छौँ हामी। यहाँको दृश्य यस्तो छ साथीहरू। अनि हाम्रो बाइक अहिले यस्तो अवस्थामा आइपुगिसकेको छ। बाइक हाम्रो बाइक खोल्दैछ हाम्रो भाइले। क्लच प्लेट गएको जस्तो त लागेको छैन, अब पहिला खोलेर हेरौँ, कार्बोरेटर सफा गरिसकेपछि थाहा हुन्छ। हाम्रो यहाँ मेन हेड मिस्त्री पानी खाँदैछ।
नुन यतिकै छ हेर्नु नानी, नुन अब त्यतिकै छ।
ल।